Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Pashupati paints, खुसीका रङहरू।
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। यो उपत्यका अनेकन अवसरको खोजी गर्ने ठाउँ, तर यही उपत्यका पछिल्लो समय अपराधीको लागि पनि त्यस्तै अवसर बनेको छ अपराध गर्नको लागि। पछिल्लो केही महिनामा प्रहरीले गरेको अपरेसन पनि उत्तिकै सनसनीपूर्ण भएको छ। गुण्डाका नाइकेलाई सिद्ध्याउनेदेखि पुराना हत्याकाण्डका फाइल पल्टाउने सम्मको काम प्रहरीले गरेको छ। सँगसँगै वर्षौंदेखि फरार अपराधी पनि पक्राउ परेका छन्। यही उपत्यकाको नेतृत्व अर्थात् अनुसन्धान गर्ने एउटा निकाय महानगरीय प्रहरी अपराध महाशाखाको सक्रियता सँगसँगै अपराधीहरू पनि पक्राउ पर्न थालेका छन्। तर त्यो भित्र चुनौती पनि उत्तिकै छ। पछिल्लो समय महानगरीय प्रहरी अपराध महाशाखाको नेतृत्व सम्हाल्न आइपुगेका एसएसपी पुष्कर कार्कीसँग हामी पछिल्लो आपराधिक परिस्थितिको बारेमा केही सवाल जवाफ गर्ने प्रयास आज गर्नेछौँ। हामीले एसएसपी पुष्कर कार्कीलाई सोधेका थियौँ कि तपाईँ काठमाडाैँको एसपी हुँदा असक्षम भएर हटाइएको प्रहरी, तर त्यही प्रहरी अधिकृत फेरि दोहोर्याएर अपराध महाशाखाको नेतृत्व गर्दै हनुमान ढोकामा आइपुग्नु भएको छ। के अब तपाईँ त्यो असक्षमताको बिल्ला यहाँबाट हटाउन सक्नुहुन्छ? हाम्रो पहिलो प्रश्न एसएसपी पुष्कर कार्कीलाई।
म त्यसलाई त्यसरी त हेर्दिनँ, किनभने कुनै पनि प्रहरीको काम कार्यमा प्रहरी भनेको एउटा क्रियाशील अपरेसनल अर्गनाइजेसन हो। प्रहरीको अस्तित्वै केही नहुने भनेर, घटना नहुने भनेर अस्तित्व हुने हुँदैन, घटनाहरू घट्छन्। त्यो बेलामा चाहिँ नै विभिन्न परिस्थितिले गर्दाखेरि एक दुईवटा घटना घटेका थिए, केही मान्छे मैले समातेका पनि थिएँ, तर त्यस्तै बेला थियो, त्यसले गर्दा म यहाँबाट हटेँ। तर त्यसमा असक्षमता भन्ने कुरामा चाहिँ म सहमत छैन।
तर तपाईँलाई जसरी हटाइयो, एउटा प्रहरी अधिकृतलाई अनुसन्धान गर्ने समय पनि नदिइकन हटाउने, घटना हुनुलाई नै एकदमै ठुलो कुरा लिने र घटनाको अनुसन्धान गर्न नदिने जुन प्रवृत्ति देखिएको छ नेपाल प्रहरी सङ्गठनभित्र वा बाहिर बस्ने त्यो खालको दबाब सिर्जना गर्छ, त्यसले तपाईँलाई कस्तो प्रभाव पार्यो त्यतिखेर वा अहिले पनि त्यो सम्झिँदाखेरि तपाईँलाई के जवाफ दिनुहुन्छ त्यो प्रश्नको?
अनि यो अलिकति नितान्त व्यक्तिगत कुरो भयो। अब कुनै पनि प्रहरीलाई एउटा व्यावसायिक प्रहरी हुँ म भन्ने, किनभने हामीले यसलाई जागिरी बनायो भने एउटा व्यवसाय बनायौँ। व्यवसाय बनाउने प्रहरी अधिकृतको लागि कुनै उसमा केही टाइमसम्म आफूले गरेको कामहरू अगाडि बढाउन पाइएन भने केही दुःख त हुन्छ नै, तर अब त्यो विभिन्न कारणले हाम्रो सरुवा एक ठाउँबाट अर्को ठाउँमा जाने हुन्छ। त्यसले गर्दा म आफूलाई मात्रै त्यसमा जोडेर हेर्दिनँ, त्यो बेलाको समय परिस्थिति आदि इत्यादि कारणले गर्दा हो। तर त्यसले समग्र रूपमा हेर्ने भन्ने हो भने मलाई काम गर्न त्यसले कुनै असर चाहिँ पारेन, किनभने त्यसपछि म जहाँ गएँ, हामी जहाँ गयौँ, म गएँ, त्यसमा राम्रै काम भएको छ। र त्यसपछि फेरि यहाँ आइसकेपछि मलाई पुनः पुराना केसहरू नयाँ केसहरू त्यही अनुसार केलाउने मौका पनि पाएँ र त्यो अनुसार मैले काम पनि गरेँ र मेरो टिम जुन अहिले अपराध महाशाखाको टिम छ उनीहरू सबैले सहयोग गरे, किनभने एउटा टिमले चल्ने प्रहरी भनेको एउटा मैले अपराध महाशाखा लिड गर्ने भनेको त मैले एउटा लिड गर्ने मेरो भूमिका हो। लिड गर्ने भूमिका चाहिँ लिड बाई एक्जाम्पल भन्छन्, नमुनासहित तरिकाले ओपन ट्रान्सप्यारेन्ट अरूको पनि कुरा बुझेर लिड गर्नुपर्ने हुन्छ। त्यो मैले गरेँ, तर काम गरेँ त मेरो टिमले हो र मेरो टिमलाई मैले सही परिचालन गरेँ र उनीहरूले नतिजामूलक काम पनि हामी सबैबाट भयो।
तपाईँलाई संयोग पनि मिल्यो अहिले महाशाखामा आउँदा होइन, जुन काण्डले तपाईँलाई हटाइएको थियो, जुन आरोप तपाईँमाथि लागेको, त्यही घटनाको तपाईँले फेरि यही हनुमान ढोकामा प्रवेश गरेर अनुसन्धान गर्ने र त्यसका अभियुक्त पक्राउ गर्ने अवसर पनि तपाईँले पाउनुभयो। यो संयोग हो कि तपाईँको लगाव हो कि वा योभन्दा अगाडिकाले यसको प्रयासै गरेनन्, यसलाई कसरी जवाफ दिनुहुन्छ?
अनि यसमा कसरी हेर्नुपर्छ भने प्रहरीको काम गराएको पाटोहरू धेरै थरीका हुन्छन्। विभिन्न पाटोले एउटा पुरानो केसहरू नयाँ केसहरूलाई हेर्दै जाने पाटोहरू हुन्छ र यसमा कस्तो हुन्छ भने नेतृत्व सम्हालिसकेपछि एउटा आफूले एउटा केही कुरा गर्छु, नयाँ ढङ्गले अगाडि बढ्छु भन्ने किसिमको कुराहरू हुन्छ। र यसमा चाहिँ नि अब हट्ने आउने भन्ने पाटो त सङ्गठनले पत्याएरै पठाएको हुन्छ कसैलाई। एउटा उपत्यकामा राजधानी जस्तो ठाउँमा कुनै पनि एउटा शाखा महाशाखाको प्रमुख भनेर पठाउने भनेको चाहिँ यिनीहरूले केही गर्न सक्छन् भनेर पठाएको, पहिला पनि त्यही हिसाबमा पठाएको, अहिले पनि त्यही हिसाबमा आएको। र आइसकेपछि यसलाई एउटा सिस्टम संयन्त्रले पनि साथ दिने कुराहरू हुन्छ र त्यसमा फेरि हाम्रो काममा पनि भर पर्छ। हामीले पनि जनतालाई जुन हामी सेवा दिन्छौँ त्यसमा दिने सेवामा हामी पनि निष्पक्ष भएर आफूसँग मातहतका कर्मचारीहरूलाई चाहिँ नमुनादायी नेतृत्व गरेर एउटा लागिरहेर अनुसन्धान गरेर गऱ्यौँ भने सफलता मिल्छ। र पहिलाको यहाँले भने जस्तै पहिलाको यहाँ बस्ने प्रमुखहरूले पनि सफलता पाउनु भएको छ, विभिन्न केसहरू भएको छन्, सफल अनुसन्धान भएको छ। तर त्यसबाहेक अलिकति मैले अलिक भिन्नै ढङ्गले हेरेँ कुनै कुनै केसहरूमा र त्यसमा चाहिँ हामीले अलिकति भित्र र उपत्यकाभित्र उपत्यका बाहिर पनि हाम्रो नेक्ससलाई कसरी बढाउने, कसरी चाहिँ उपत्यकामा अपराध गरेर बाहिर बसेका मान्छेलाई कानुनी दायराभित्र कसरी ल्याउने भन्ने पाटोतिर मैले धेरै सोचेँ। त्यही अनुसार कार्ययोजना बनाएँ र लागिरहेँ। यहाँलाई भनेको मतलब चाहिँ कुनै खास विशेष फर्मुला होइन, अनुसन्धानको पाटो पुलिसिङको पाटो भनेको लागिरहनुपर्छ, लागिरह्यो भने नतिजा चाहिँ आउँछ।
अब तपाईँलाई निकै चर्चित पनि बनायो र एक खालको विवादास्पद चर्चा पनि यसले पायो। चरी हत्याकाण्ड नेपाल प्रहरीको इतिहासमा एउटा सनसनीपूर्ण घटना बन्यो। आजको इतिहाससम्म कुनै पनि गुण्डाको छातीमा गोली हानेर मारिएको इतिहास थिएन। तपाईँले चरी ढाल्नुभयो, गुण्डाहरू आतंकित भए। एउटा गुण्डा मार्दैमा उपत्यकामा सक्रिय गुण्डाहरूको त्यो सञ्जाल भत्किन्छ भन्नेमा प्रहरी किन आश्वस्त भयो?
अनि यसलाई अलिक त्यसरी नलिउँ, किनभने नेपाल प्रहरी भनेको प्रचलित कानुन अनुसार चल्ने एउटा सङ्गठन हो। त्यसबाहेक पनि नेपालको कानुनमा अन्तर्राष्ट्रिय कानुनको असर पनि परेको हुन्छ। हामीले शक्ति प्रयोगको सिद्धान्त गर्दाखेरि अनुपातिक शक्ति कानुनसँग ढङ्गले प्रयोग गरेर आवश्यकता अनुसार शक्ति प्रयोग गर्ने हो। संसारभरिको प्रहरीले गर्ने त्यही हो र हाम्रो कानुनमा पनि त्यही कुरा छ। र हामीले अहिले यहाँले भनेको पात्रलाई कुनै पनि नागरिकको ज्यान जानु भनेको राम्रो कुरा होइन। प्रहरीको मुख्य काम कानुनी दायराभित्रै ल्याउने हो र कानुनी उपचारै खोज्ने हो। तर त्यति हुँदाहुँदै पनि विभिन्न हाम्रो अपरेसनको क्रममा प्रहरीमाथि नै शक्ति प्रयोग हुन्छ भने हाम्रो जुन प्रचलित कानुन, अन्तर्राष्ट्रिय कानुन जुन छ हाम्रो, त्यो कानुनले पनि हामीलाई आत्मरक्षा गर्न सक्ने किसिमको प्रावधानहरू छन्। हामीले त्यही आत्मरक्षा गर्दा निजको ज्यान गएको हो। र यसमा चाहिँ नि त्यो बेला गुन्डागर्दीको अरू थुप्रै जालहरू मैले हेरेको हो। त्यसमा चाहिँ नि अब निज पात्र त्यो बेलामा पर्नुभयो। तर हो, हामी गुन्डागर्दीको अपरेसनमा कठोर भएका हौँ, त्यही भएर गुन्डागर्दीबाट सिर्जित अपराधहरूमा हामी कठोर भएका हौँ। त्यो उसमा हामीले एउटा स्ट्राटेजी बनाएर काम सुरु गरेका हौँ। म यहाँको नेतृत्व सम्हाल्ने बेलामा तल परिसर प्रमुख, मेरो आयुक्त प्रमुख एकैचोटि हामी परिवर्तित भएका हौँ। सङ्गठन प्रमुखले विशेष काठमाडौँमा आक्रान्त गुन्डागर्दी, उठौती, पैसा धम्काएर तर्साएर पैसा उठाउने जुन एउटा परिपाटी छ त्यसलाई रोक्नुपर्छ भन्ने निर्देशन भएको हो। त्यही अनुसार हामीले चाहिँ तिनवटा कुरालाई हेरेँ मैले। यसमा चाहिँ जुन गुन्डागर्दी गर्ने एउटा पात्रहरू भए, त्यसपछि गुन्डागर्दीलाई बचाउने पात्रहरू, त्यो मैले हेर्दैछु अहिले, त्यो मेरो पुरा टुङ्गा छैन। जसले बचाउँछन् बिचौलियाहरू जो विभिन्न ठाउँमा विभिन्न रूपमा बसेका हुन्छन्, त्यो पाटो एउटा भयो। त्यसपछि चाहिँ उनीहरूलाई कहाँबाट पैसा आउँछ भन्ने मुहान भयो। त्यो तिनटै पाटो मैले हेरे हो र हेर्दाखेरि चाहिँ यसरी यो तिनटै पाटो हेरेर गुन्डागर्दीमा कठोर भएपछि अहिले चाहिँ नि तर्साउने, धम्काउने, व्यवसायलाई चाहिँ त्रसित बनाउने कुराहरू चाहिँ कम भएको हो र एकदम न्यून भएको छ। तर यसतर्फ हामीले काम निरन्तर रूपमा हामी लागिरहन्छौँ र यो नरोकिएसम्म अब नेपाल प्रहरीको अपरेसन जारी हुन्छ।
यस्ता गुण्डाहरू धेरैचोटि पक्राउ परे, धेरैचोटि थुनिए, जेल पनि परे, कारागार पनि पुगे, तर निस्किन्छन् फेरि उनीहरूको हरकत कहिल्यै परिवर्तन हुँदैन। त्यही भएर अब प्रहरी चाहिँ उनीहरूलाई सिद्ध्याउने लाइनमा अघि बढेको छ। यिनीहरूको डेथ, मृत्यु नै अबको गुण्डागर्दीको अन्त्यको चाहिँ एउटा कडी बन्न सक्छ भन्ने निष्कर्षमा प्रहरी पुगेको छ भन्ने सुनिएको छ। त्यो सत्य हो?
यो त सत्य कुरा होइन, किनभने मैले भनिहालेँ नेपाल प्रहरी राज्यको अङ्ग हो। त्यसपछि हामीले प्रचलित ऐन नियम कानुन अनुसार काम गर्ने हो। कसैको ज्यान लिने अधिकार हामीलाई छैन, हुनु पनि हुँदैन। तर हामीलाई त्यो भन्दा भन्दै पनि नेपाल प्रहरीलाई आम नागरिकभन्दा फरक हामी किन छौँ भने हामीलाई हतियारको तालिम दिएको छ, हामीलाई आत्मरक्षाको तालिम दिएको छ। किनभने हामीले आफ्नो र जनताको जीवधनको सुरक्षा गर्ने हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्नलाई हामीलाई हतियार दिएको कारण चाहिँ त्यसको उचित, न्यायोचित, समानुपातिक ढङ्गको अनुपातिक हिसाबको जुन प्रयोग हुन्छ त्यो गर्नुपर्नेलाई नै हामीलाई दिएको हो र त्यो परेको खण्डमा हामीले प्रयोग गर्छौँ। तर हामीले कसैलाई गैर कानुनी हिसाबले कसैमाथि हमला गर्ने अथवा कसैमाथिको ज्यान लिन सक्ने काम चाहिँ हामी गर्दैनौँ र त्यो चाहिँ होइन। तर हामी यस प्रवृत्तिपट्टि कानुनी कारबाहीको लागि कठोर भएको चाहिँ हौँ।
सुन तस्करी नियन्त्रण गर्ने शैलीमा प्रहरी केही बदनाम पनि भएको छ। केही तस्करका नाइकीहरू पनि पक्राउ परे, तर बजारमा सुनका गहना बेच्ने ती व्यापारीहरू पक्राउ परेका छैनन् जसले त्यसरी नै तस्करीबाट आएको सुन बेचिरहेका छन्। के प्रहरी त्यसो हो भने सुन तस्करीका नाममा भरियालाई मात्रै पक्राउ गर्ने, त्यस्ता व्यापारीलाई पक्राउ गर्ने हैसियतमा नपुगेको हो? यो प्रश्नको जवाफ हामी पुष्कर कार्कीसँग खोज्नेछौँ, तर ब्रेकपछि। पछिल्लो समय सुन तस्करीको विषयसँग जोडिएर प्रहरी निकै चर्चामा आउने गरेको छ। कमिसनको खेलमा दौडिएको प्रहरीले सुन लुटेको कुरा पनि निकै चर्चामा आउने गरेको छ। सुन तस्करीको पछाडि दौडिरहेको प्रहरी भन्ने गर्छ, अब हामी त्यसका तस्करी मार्फत आएको सुन बेच्ने व्यापारीको पनि कठालो समाउनेछौँ। तर अहिलेसम्म कहाँ गए ती व्यापारीहरू जसलाई प्रहरीले पक्राउ गर्न सकिरहेको छैन? तर दिनदिनै प्रहरी त्यही सुन तस्करी र तस्करहरूको नाममा बदनाम भने भइरहेको छ।
एउटा पब्लिकले एक्सपेक्ट गरे जस्तो पुलिसिङ हुने नहुने पाटो एउटा हो। त्यो पाटोमा नेपाल प्रहरीको अहिले विगत 8-10 वर्षदेखिको यताको हाम्रै अनुभव हेर्ने हो भने र हामीले त्यो 8-10 वर्ष यता गएर विदेशमा गएर पुलिसिङ गरेको अनुभव हेर्ने हो भने नेपाल प्रहरीको छवि धेरै सुध्रेको छ। नेपाल प्रहरीको नेतृत्वले धेरै यसमा प्रयास पनि भएको छ र सफल पनि भएको छ नेतृत्व अहिले। र यसमा चाहिँ अब कुनै कुनै बेलामा नेपाल प्रहरीले गरेको काम कारबाहीहरूले यसमा कतै केही जोडिएको भयो भने त्यसमा हामीसँग चाहिँ सफा गर्ने मेकानिजम पनि छ, गरेका पनि छौँ। हामी पनि सफा बस्नुपर्छ, माथिको लिडरसिप पनि सफा छ भनेपछि तलको पनि सफा बस्नुपर्ने हुन्छ। तर तथापि ठुलो सङ्गठन छ, त्यसले गर्दाखेरि कुनै कुनै कसैले व्यक्तिगत रूपमा के गरेका भने त्यही अनुसारको आपराधिक रूपमा कारबाही पनि त भएको छ नि। नेपाल प्रहरीको अधिकृतहरू पनि त जेल गएका छन्, नेपाल प्रहरीको अधिकृतहरूलाई भर्खर भर्खर पनि त कारबाही भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पाटोमा हेर्दा हामीलाई सल्लो हुन्छ। तर ठुलो सङ्गठनमा कसैको कोही अपराधी नेक्सससँग केही सङ्गत होला नहोला, अब त्यो भएको कुरा त अनुसन्धान पनि भएको छ नि।
तस्करीका भरिया पक्राउ परे तर मालिक पक्राउ पर्दैनन् तपाईँ।
मैले यहाँलाई त्यो कुरा गर्न भुलेँ। अब यसमा कस्तो छ भने कुनै पनि अपराध भनेको अहिले यस्तो सुनको मात्र कुरा नगरौँ, आर्थिक अपराध भनेको चाहिँ अलिकति चाँडो फाइदा हुने, कुनै बेला रक्तचन्दन चल्यो होला अथवा यहाँले भएकै हो तस्करी चल्ने कुराहरू भयो, यो पनि एउटा अलिक चाँडो फाइदा हुने किसिमको अपराधहरू चाहिँ नि अलिकति मान्छेहरूले चाँडो अँगालेको पाइन्छ, किनभने मान्छेलाई धेरै फाइदा हुन्छ। त्यसले गर्दाखेरि हामीले विगत 2-3 महिनाबाट त्यसतर्फ सङ्गठन प्रमुखकै विशेष निर्देशनमा हामी चाहिँ नि यो सुन तस्करी नियन्त्रणतिर लाग्यौँ, नलागेको होइन। लागिसकेपछि हामीले कुनै एउटा खाकामा अनुसन्धान गरेका छौँ। भर्खरै मात्र केही ठाउँमा रेड सर्च गरेर सम्बन्धित निकायमा पठाएका छौँ, तर त्यसको अनुसन्धान सकेको छैन। अहिले अनुसन्धानकै पाटोमा भएको हुनाले मेरो सबै कुरा चाहिँ यहाँलाई अहिले बताउन सक्दिनँ तत्काल। तर त्यो पाटोमा नेपाल प्रहरीले हेरिरहेको छ, अपराध महाशाखा पनि हेरिरहेको छ र त्यसलाई कुनै न कुनै रूपमा कानुनी त्यो दायरामा ल्याएर त्यसमा संलग्न मान्छेहरूलाई नै कानुनी दायरामा ल्याउनुको हामी ल्याउँछौँ र केही समयभित्रै हामी यहाँहरू मार्फत आम नागरिकमा त्यो जानकारी पनि गराउँछौँ।
बजारमा चोरी वा तस्करीका सुन बेच्ने व्यापारीको बिकबिकी छ, छ्याप्ती छ, बजारमा तस्करीबाट आएको सुन नै बिक्री हुन्छ भन्ने छ। त्यो सूचना प्रहरीकोमा आउँदैन? ती तस्करहरू, ती व्यापारीहरू पक्राउ पर्छन् कहिले त?
अनि यसलाई दुई तीन पाटोबाट हेर्नुपर्ने हुन्छ। प्रहरीको काम भनेको अब हियरसे एभिडेन्स र प्रमाणमुखी प्रहरी भनेको नै अहिले यहाँले भने जस्तो हो। हामीले प्रमाणसहित अदालतमा पुर्याउनु पर्ने हुन्छ र हियरसे एभिडेन्सले मात्र हामीलाई पुग्दैन, हैन। त्यो भए हुनाले आर्थिक अपराध र फाइनेन्सियल अपराध गर्ने मान्छेहरूको अलिकति चलाकीपूर्ण, अलिकति अपराधको प्रकृति अलिक फरक छ, त्यसलाई अनुसन्धान गर्ने पाटो पनि हामीले त्यही अनुसारले गर्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि चाहिँ अब जुन तस्करीको कुराहरूदेखि लिएर अन्य आर्थिक अपराधमा पनि हामीले चाहिँ अलिकति प्रमाण पुर्याउने हिसाबले गर्दाखेरि अब अहिले मैले यहाँलाई तत्काल भन्न सक्ने अवस्था चाहिँ के छ भनेदेखि अहिले जुन तिब्बतबाट आउने सुनहरू छ त्यसको लगभग 65-70% कम भइसक्यो।
अब त्यसमा त्यसको कारोबार यहाँले बजारबाटै बुझ्नुभयो हुन्छ। र अर्को चाहिँ नि जुन त्यसबाट आउने फाइदाहरू छ, त्यसको विभिन्न तरिकाहरू छ, त्यसमा हामीले हेर्न थालेपछि अहिले तत्काल यही अपरेसनहरूले गर्दा पनि धेरै न्यूनीकरण भएको छ। तर त्यो भन्दैमा हामीले भने एउटा अपरेसन हो, यस्तो अपरेसनहरू हामीले पटक पटक अरू पनि चलाउँछौँ। र यो त सुन तस्करीको पाटो हो। तर यहाँले भने जस्तै अरू आर्थिक प्रभाव पनि टन्नै छ काठमाडौँमा। हामीले
सुन व्यापारीहरू छन् नि बजारमा, सुन व्यवसायको नाममा बसेकाहरू
सबै व्यवसायी अपराधी भन्न त मिलेन, हामीले दसी प्रमाणसहित ल्याउनु पर्यो। अस्ति ल्यायौँ, फेरि पनि ल्याउँछौँ।
त्यस्ता छन् कि छैनन् तपाईँहरूको नजरमा? बजारमा कतिका होलान् त्यस्ता व्यवसायीहरू?
अब केही छन् व्यापारी त नभनौँ, तर यस व्यवसायमा लागेका कोही मान्छे छन्, किन व्यापारीहरू राम्रोसँग व्यापार गरेका मान्छे धेरै छन्, अधिकांश त्यस्तो छन्। तर केही थोरै मान्छेले यसमा गरेर एकदम धेरै आय आर्जन गर्न खोजेको प्रवृत्तिको मान्छे छन्। तिनीहरूलाई हामीले कानुनी दायरामा, अनुसन्धानको दायरामा हामीले ल्याइसकेका छौँ। यसको नतिजा हामी केही दिनमा दिन्छौँ।
अपराध र अपराधीको सूचना सङ्कलनको लागि सादा पोसाकका प्रहरी पनि उत्तिकै मात्रामा तैनात गरिएको छ उपत्यकाभित्र। तर त्यस्ता सादा पोसाकमा तैनात गरिएको प्रहरीमाथि आरोप लाग्ने गरेको छ कि उनीहरू संगठनको लागि होइन, अपराधीको लागि नै सूचना सङ्कलन गर्छन्। कतिपय तस्कर गुण्डागर्दी गर्ने आपराधिक समूहका नाइकेलाई त्यस्तै सादा पोसाकमा घुम्ने प्रहरीले सूचना दिएर भगाउने गरेको आरोप प्रहरीमाथि पटक पटक लाग्ने गरेको छ।
आफ्नो कर्मचारीको क्षमता, आफ्नो कर्मचारीले कमजोरी यस्तो यो सादा पोसाकमा काम गर्ने प्रहरीले बुझ्नु जरुरी छ। त्यो मैले बुझेको छु र मैले भरसक प्रयास पनि गर्छु त्यसमा हरेक दिन। किनभने हरेक दिन अफिस आउने बित्तिकै एकचोटि हामी बिहान सबै मेरो लिडरहरू, पिलर्स इन्चार्जहरूसहित बसेर अफिसको काम गरेर समीक्षा गर्ने, कसले के गर्यो समीक्षा गर्ने र चाहिँ नि आज हिजो अथवा भोलिसम्म गर्ने के के छहरू त्यसलाई एउटा फर्मेटमा ढालेर त्यसको रेकर्ड राख्ने आदि इत्यादि पाटोहरू चाहिँ हामीले आफूलाई दर बनाउनु। र जहाँसम्म चाहिँ प्रहरीको आचरण व्यवहारको कुरा छ, प्रहरी आचरण व्यवहारमा दायाँ बायाँ गर्नेहरूलाई कारबाही पनि भएको छ। भर्खर यहाँहरूबाटै टिभीबाटै देखाएँ मैले त थाहा थिएन कसैलाई निलम्बन भएको छ, कोही अख्तियारमा गएका छन्, कोही चाहिँ नि विभागीय कारबाही भएको छ। म यहीँ आइकन यो सुन चोरीमा संलग्न दुईजना प्रहरी कर्मचारीहरूलाई कारबाही भएको छ, विभिन्न निकायमा गरेका छौँ। तर त्यो भनेको एउटा इक्जाम्पल हो, त्यस्तो केसहरू धेरै हुँदैन। तर यसलाई धेरै मिडियामा किन आउँछ भने हामी राज्यका संयन्त्रका अङ्गका पात्रहरू हौँ, हामीबाटै अपराध भयो भने ठुलो कुरा भनेर आएको हो। तर अहिलेको परिस्थितिमा यहाँलाई भन्दाखेरि नेपाल प्रहरीले त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गरेको छ र गर्दै पनि जान्छ। अहिले सङ्गठन प्रमुखको प्राथमिकताभित्र पर्ने एउटा प्रहरीको पक्ष यो पनि हो।
तर तपाईँकैले अहिले नेतृत्व गरिरहनुभएका ठाउँको महाशाखाकै कतिपय कर्मचारीहरू विगतमा ठुला ठुला हत्याकाण्डका अपराधी भगाउने अभियोगमा, कतिपय घटनाकाण्डका चाहिँ अपराधीलाई भगाउने सूचना दिने अभियोगमा चाहिँ फरार छन् अझै पनि, र अझै पनि त्यस्ता सूचना दिने कर्मचारी यहीँ छन् भन्छन्। तिनीहरूको चाहिँ कसरी निगरानी गर्नुहुन्छ तपाईँहरू?
अनि एउटा हियर्से एभिडेन्स र बाहिरबाट सुनिने कुरा त धेरै हुन्छ, किनभने अहिले एउटा एक किसिमले हामीलाई खुसी पनि लाग्नुपर्छ, किन प्रहरीको चर्चा हुन्छ धेरै नेपाल प्रहरीको। किनभने यो चर्चा हुने कारण चाहिँ नेपाल प्रहरीले राम्रो काम पनि गरे र सधैँ गरोस् भनेर मान्छेले चर्चा गर्ने हो। तर यदा कदा सङ्गठनमा चाहिँ नि सबै मान्छे एक एक एउटै लेभलका छन् भने चाहिँ हामीले मान्नुहुन्न, मानेको पनि छैन। र तर त्यो हुँदाहुँदै पनि प्रहरी महानिरीक्षकको सचिवालयको इन्सपेक्टरेट एक्टिभ भएको छ, हामी कहाँभित्र आयुक्त कार्यालयको प्रोफेसनल स्ट्यान्डर्ड युनिट एक्टिभ भएको छ, जसले चाहिँ नि ओभरसाइट मेकानिजम हो, प्रहरीमाथि नै प्रहरी गर्ने निकायहरू हो यिनीहरू, त्यो गरेको छ। र मैले पनि विगतमा कसले के गर्यो भनेर हामी लाग्न थाल्यौँ भने त्यसलाई त्यो पाटो एउटा भयो, कसले के गर्यो त्यो पाटो अर्कै भयो। तर विगतमा भएको कुरा दोहोऱ्याउनु नदिएर कसरी एउटा राम्रो एउटा सबल सक्षम प्रहरी म यहाँ बस्दाखेरि गर्ने भन्ने पाटो अर्को भयो। अब मैले पुरानो पाटोभन्दा नयाँ पाटोमा फोकस गर्छु। म यहाँ बसेको बेलामा मेरो टिम, हामी जो सबै काम गर्छौँ, हामीले यो कुरा समीक्षा गर्छौँ र गरिसकेपछि यसरी प्रहरीको नेक्सस जुन बाहिर सुनिन्छ त्यस्तो नेक्सस अहिले छैन। अहिले यहाँले भने जस्तै सादा पोसाकको प्रहरीले नचाहिने काम गरेर हिँड्ने खबरहरू पहिलाभन्दा धेरै अत्याधिक कम आउँछन्। जो आउँछन् त्यसलाई बिहा कारवाही पनि भएको छ। किनभने यी मेरै अफिसको चाहिने कोही मान्छे एउटा सही लेभलको मान्छे जेलमा छन्, एउटा सिपाही लेभलको यो भित्रको मान्छे जेलमा छन्, अरू पनि अब निकायको छन्, तर उनीहरूले गरेको काम त आपराधिक काम हो।
किनभने मलाई राज्यले दिएको एउटा विश्वास गरेर तालिम दिएर कानुनको अनुसारको चाहिँ नि काम गर भनेको ठाउँमा मैले त्यसलाई नै दुरुपयोग गरेर गैर कानुनी काम गरेर त सबभन्दा ठुलो अपराध त त्योबाट भयो।
सिपाही जेल पर्ने हाकिम नसमातिने हुन्छ फेरि
त्यस्तो छैन, त्यस्तो छैन। अब विभिन्न कालखण्डमा अब त्यो अब सङ्गठनलेबाट गर्ने बाटोमा म त्यति जाँदिनँ। तर कस्तो छ भने किन जाँदिनँ भने अब सङ्गठनले गरेको काम राम्रो गरेको छ, सङ्गठनले त्यो कुरामा सजाय दिएको छ, सङ्गठनले त्यो कुरामा गरेको छ। तर कस्तो छ भने बाहिर चाहिँ नि एउटा पाटोलाई मात्रै केलाएर प्रहरीलाई भन्दाखेरि त्यो पनि हामीलाई अप्ठ्यारो हुन्छ। तर अहिलेको अवस्थामा नेपाल प्रहरीले जसले जसले जे जे के अरे गैर कानुनी काम गरेको त्यो अनुसारको सजाय दिएको छ।
अन्तिममा तपाईँलाई चुनौती के छ? उपत्यकाको अपराधको ट्रेन्ड र यसलाई नियन्त्रण गर्नको लागि प्रहरीको सक्षमता कतिको वृद्धि भएको छ र तपाईँले आफूले महसुस गर्नुभएको चुनौती के छ, छोटोमा भनिदिनुहोस्।
र प्रहरी भ्यालीभित्रको प्रहरी it's every day is challenging, हरेक दिन चुनौती हुन्छ।
अहिलेको अपराधको ट्रेन्ड अनुसार के छ?
अब किनभने अपराधीहरूलाई जुन मौकाहरू आउँछन् र जुन पुलिसको एक्टिभिटी हो त्यो हामीले सधैँ बढाएनौँ भने मौका जहिले पनि मौका हुन्छ। त्यसलाई हामीले जहिले पनि पुलिसको एक्टिभिटिज एभ्री डे अपरेसनल क्रियाशील बनाउनु पर्ने हुन्छ। त्यो एउटा चुनौती हो। कहाँ कतिखेर अपराध हुन्छ भन्ने कुरा चाहिँ मा निगरानी राख्ने एउटा चुनौती हो, एउटा पाटो त्यो हो। अर्को के छ भने त्यसबाहेक पनि यो सङ्गठित आर्थिक अपराधको पाटो चुनौती हुन्छ हामीलाई। र अर्को यहाँले भने जस्तै सन्न यहाँ उल्लेख नभए पाटो तर चुनौतीपूर्ण भनेको साइबर क्राइमहरूको पाटो, साइबर स्पेस भर्चुअल स्पेसको जुन एउटा प्रयोग बढेको छ, जुन त्यो चाहिँ जहाँबाट पनि संसारको कुनै कुनाबाट त्यो अपराध गर्न सकिन्छ। र अहिले नेपाली युवा युवती र विशेष गरी एउटा जेनेरेसनले जति प्रयोग गर्छन् र उनलाई त्यसमा अपनाउनु पर्ने सुरक्षाका रणनीतिहरू अब गर्नुपर्ने, पालना गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने तौर तरिकाहरू नगरिकन साइबर स्पेसमा धेरै मान्छेले प्रयोग गरेको पाइन्छ। त्यो पनि एउटा चुनौतीपूर्ण ठाउँ छ र त्यही अनुसार हामीले त्यसलाई हाम्रो दक्षता त्यो अनुसार अभिवृद्धि गर्दै जानुपर्छ।
प्रहरीले आफूमाथि लागेको दाग हटाउन अब नयाँ प्रयास र प्रविधियुक्त प्रहरीको अवधारणा ल्याउन जरुरी छ, अन्यथा प्रहरीले चालेको हरेक कदम असफल साबित हुनेछ जबसम्म नागरिकले सुरक्षाको प्रत्याभूत गर्न सक्दैनन्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।
देशको मेरुदण्ड जगदम्बा स्टिल,
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
पशुपति पेन्ट्स, खुसीका रङहरू।